नमस्कार अनि स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ तपाईहरुको माझमा। आज हामी माइक्रोसफ्ट अफिसमा भ्याट बिल डिजाइन कसरी गर्ने त्यसको बारेमा तपाईहरुलाई यो भिडियो लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। हुन्छ, अब ढिला नगरिकन तपाईहरुको माझमा म यो भिडियो प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला हामी माइक्रोसफ्ट अफिस खोल्छौँ। माइक्रोसफ्ट अफिस खोलिसकेपछि यहाँ माथि लेआउट भन्ने अप्सन छ, तपाईले देख्न सक्नुहुन्छ। हामी पहिला पेज क्रिएट गर्छौँ। पेज क्रिएट गर्नलाई हामी लेआउटभित्र जान्छौँ। लेआउटभित्र गएर हामी यहाँ चाहिँ मार्जिनमा गएर न्यारो गर्छौँ र हामी यहाँ साइजमा चाहिँ हामी A4 size choose गर्छौँ है। A4 size choose गर्छौँ। A4 size choose गरिसकेपछि अब हामीले यहाँ कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। त्यसको लागि म चाहिँ फन्ट चुज गर्छु एरियल ब्ल्याक भनेर। अब तपाईँले यहाँ कम्पनीको नाम लेख्नुहोस्। जस्तै मेरो company Narayan Electronics and Suppliers भनेर लेखेँ। तपाईँले पनि आफ्नो कम्पनीको नाम लेख्नुहोस्। जस्तै मैले यहाँ Narayan Computer and Electronics Suppliers भनेर लेख्छु है। तपाईँले यहाँ चाहिँ कम्पनीको नाम लेख्नुपर्ने हुन्छ, आफ्नो कम्पनीको नाम है। तपाईँको कम्पनी के नाममा दर्ता छ त्यही लेख्नुहोस्। जस्तै मैले Narayan Computer and Electronics SUPPLIERS Suppliers भनेर लेखेँ र यसलाई चाहिँ सिलेक्ट अल गरेँ। सिलेक्ट अल गरिसकेपछि यसलाई चाहिँ पहिला मिडलमा ल्याउँछु। तपाईँले कन्ट्रोल ई गरेर बिचमा लिए पनि हुन्छ। मैले चाहिँ यहाँ मिडल चुज गर्छु र यहाँ फन्ट चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ 20 राख्छु है, 20 को एभरेजमा राख्छु। तपाईँले आफ्नो तरिकाले डिजाइन गर्ने हो। मैले 20 भनेर यहाँ चाहिँ फन्ट साइज राखेँ। राखिसकेपछि यहाँ चाहिँ म एड्रेस राख्छु है, तुलसीपुर 7 दाङ भनेर मैले यहाँ चाहिँ एड्रेस राख्छु। एड्रेस राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तुलसीपुर 7 दाङ भनेर मैले एड्रेस राखेँ। एड्रेस राखिसकेपछि यहाँ चाहिँ मैले पहिले यसलाई यहाँ ड्यास दिन्छु है, यहाँ ड्यास दिन्छु। ड्यास दिइसकेपछि अब मैले यहाँ तल इमेल राख्नुपर्छ है, EMAIL email भनेर लेख्छु। इमेल तपाईँले आफ्नो इमेल, कम्पनीको इमेल छ भने कम्पनीको, नत्र व्यक्तिगत राखे पनि हुन्छ। मैले यहाँ चाहिँ मेरो आफ्नो इमेल राख्छु है, bhandarinarayan779@gmail.com भनेर मैले चाहिँ यहाँ जिमेल राख्छु है। जिमेल राखिसकेपछि अब मैले यहाँ चाहिँ फोन नम्बर राख्नुपर्ने हुन्छ है। यहाँ तल फोन नम्बर, पिएच नम्बर भनेर लेखे पनि हुन्छ, नत्र मैले यहाँ मोबाइल लेख्छु है। मोबाइल MOBILE mobile भनेर लेख्छु र यहाँ चाहिँ मेरो मोबाइल नम्बर राख्छु है। यहाँ सुरुमा मैले चाहिँ यहाँ हाम्रो नेपालको कोड है +977 भनेर मैले यहाँ चाहिँ पहिला कोड राख्छु, +977 भनेर लेखेँ र यहाँ चाहिँ मैले ड्यास दिएँ र मेरो नम्बर राखेँ है, 9813654287 है, मेरो नम्बर राख्छु। नम्बर राखिसकेपछि म यहाँ इन्टर गर्छु है। इन्टर गरिसकेपछि यहाँ चाहिँ ट्याक्स इन्भोइस, यो चाहिँ तपाईँले कहिले पनि भ्याट बिल गराउँदाखेरि नछुटाउनु होला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। भ्याट बिलमा बरु तपाईँले इमेल नलेख्नुहोस् केही हुन्न, तर ट्याक्स इन्भोइस चाहिँ नछुटाउनुहोस्, एकदमै इम्पोर्टेन्ट कुरा छ, तपाईँले चाहिँ लेख्नै पर्छ। मैले यहाँ चाहिँ यसलाई कन्ट्रोल ए गर्छु अथवा यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ साइजलाई है, माथि कम्पनीको नाम बाहेकको साइजलाई मैले यो साइजमा राख्छु र कन्ट्रोल ए गर्छु, सबै सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ प्याराग्राफमा जान्छु र यहाँ चाहिँ रिमुभ गरिदिन्छु है। तपाईँले यहाँ चाहिँ स्पेस, प्याराग्राफ स्पेस चाहिँ रिमुभ गर्नुहोस्। रिमुभ गरिसकेपछि अब मैले यहाँ लेख्नुपर्ने हुन्छ नम्बर है। जस्तै मैले यहाँ नम्बर NO भनेर लेख्छु है, नम्बर भनेर लेख्छु। यहाँ चाहिँ यो चाहिँ बिल नम्बर है, तपाईँले राख्दाखेरि कति नम्बर भनेर बिल भ्याट बिल राख्दाखेरि तपाईँले यहाँ चाहिँ नम्बर दिएर राख्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ नम्बर लेखेँ। यहाँ चाहिँ भ्याट नम्बर है, भ्याट नम्बर लेख्छु। भ्याट नम्बर लेखिसकेपछि मैले यहाँ चाहिँ अब बक्स राख्नुपर्ने हुन्छ। त्यसको लागि इन्सर्टमा जान्छु र यहाँ टेबलमा जान्छु। टेबलमा गइसकेपछि यहाँ चाहिँ मैले भ्याट नम्बर 9वटा हुन्छ, तपाईँले 9वटा बक्सलाई चुज गर्नुहोस् है। चुज गरिसकेपछि यता साइडमा है, साइडमा तपाईँले देख्न सक्नुहुन्छ एरो है। जस्तै यहाँ एरोबाट मैले ट्याक्क क्लिक गरेर मैले यहाँ चाहिँ अलि सानो बनाउँछु है। तपाईँले पनि एरोलाई क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले यसलाई चाहिँ सार्नुहोस् है। सारिसकेपछि आफूले यसलाई चाहिँ राख्नुहोस्, राखेर हुन्छ। तपाईँले यसलाई चाहिँ एरेन्ज गर्नुहोस् है, एरेन्ज गर्नुहोस्, मिलाउनुहोस् है। जस्तै यो मिलाउनु चाहिँ अलिकति गाह्रो हुन्छ है। तपाईँले बक्स छ, यो बक्सलाई चाहिँ मिलाउन अलिकति गाह्रो हुन्छ। तपाईँले त्यहाँ राख्दाखेरि कहिले नम्बर उता जाने, कहिले के हुने, कहिले के हुने हुन्छ। तपाईँले चाहिँ यसलाई प्र्याक्टिस गर्नुभयो भने एकदमै राम्रोसँग मिलाउन सक्नुहुन्छ है। पहिले यसलाई मिलाउनुहोस्, तपाईँले ठ्याक्कै भ्याट नम्बर 9वटा नम्बर लेख्ने गरी मिलाउनुहोस् है। तपाईँले मिलाउँदाखेरि सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ, पछि चाहिँ मिल्छ है। तपाईँले मिलाउनुहोस्। मिलाइसकेपछि अब तपाईँले यहाँ तल चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै यसलाई मैले यहाँ पहिला मिलाइरहेको छु। मिलाइसकेपछि यहाँ भित्र लेख्नुपर्ने हुन्छ, नम्बर लेख्नुपर्ने हुन्छ है। तपाईँले भ्याट नम्बर है, आफ्नो भ्याट नम्बर लेख्ने ठाउँ हो है। जस्तै मैले यहाँ नम्बर लेख्छु है, आफ्नो तरिकाले आफ्नो भ्याट नम्बर कति छ त्यही लेख्नुहोस्। जस्तै मैले यहाँ हापाचारले अथवा भनौँ आफ्नो तरिकाले म लेखिरहेको छु। यो चाहिँ मैले तपाईलाई सिकाइरहेको छु है, मेरो भ्याट बनाइरहेको छैन कि तपाईलाई सिकाउने तरिकाले मैले बनाएको छु, त्यही भएर मैले नम्बर चाहिँ जे राख्दा पनि हुन्छ। तपाईले चाहिँ एक्चुअल भ्याट नम्बर राख्नुहोस् है। भ्याट नम्बर राखिसकेपछि अब तपाईले यहाँ तल लेख्नुपर्ने हुन्छ। जस्तै यो साइज छ, अलिकति साइजलाई चाहिँ म घटाउनु पर्ने हुन्छ है। साइज चाहिँ अलिकति ठुलो भएको छ यो नम्बरको है। मैले यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यसलाई साइज चाहिँ अलिकति कम बनाउँछु है। मैले कम बनाउँछु। कम बनाइसकेपछि अब मैले यहाँ तल लेख्नुपर्ने हुन्छ, नेम भनेर लेख्छु। नेम भनेर लेख्नुपर्ने हुन्छ। यो नेम चाहिँ तपाईँ के हो भन्दा तपाईँले कसलाई बिल दिँदै हुनुहुन्छ, कसको नाममा बिल दिँदै हुनुहुन्छ त्यसको नाम लेख्ने ठाउँ हो। नेम लेख्नुहोस् अनि यहाँ चाहिँ एड्रेस लेख्नुहोस् है, ADDRESS address लेख्नुहोस् है। त्यो कम्पनीको एड्रेस कहाँ हो के हो तपाईँले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ बायर्स भनेर लेखेँ, बायर्स भ्याट नम्बर भनेर लेखेँ। तपाईँले बायर्सको भ्याट नम्बर लेख्ने हो। यहाँ चाहिँ अहिले बक्स राख्ने हो, म एकछिनपछि राख्छु है। मैले अहिले राखेँ भने तलमाथि हुनसक्छ, यहाँ लेख्न मिल्दैन, त्यही भएर मैले अहिले राख्नलाई यहाँ मैले ड्यास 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 बनाएँ। र यहाँ चाहिँ मेड अफ पेमेन्ट भनेर लेख्नुपर्छ है। तपाईँलाई पैसा के मार्फत दिने है, क्यास दिने कि चेक दिने कि है, क्रेडिट उधारो पो हो कि है, अरू माध्यम छ कि है, तपाईँले जसरी हुन्छ यहाँ चाहिँ मेड अफ पेमेन्ट गर्नुपर्ने हुन्छ, पैसा दिने ऊ लेख्ने है। त्यसपछि यहाँ चाहिँ मैले यसलाई सेलेक्ट गरेर साइज है, साइजलाई मिलाउँछु है। माथिको साइज कति हो त्यही अनुसार साइजलाई चाहिँ बराबर लेख्नुहोस्। नम्बरको साइज र भ्याट नम्बरको साइज, नेमको साइज एउटै राख्नुपर्ने हुन्छ है। साइज चाहिँ मिलाउनु होला। मिलाइसकेपछि यहाँ माथिको बक्सलाई मैले कपी गरेर यहाँ ल्याएर राखेँ र यसलाई चाहिँ मैले यहाँ एरेन्ज गर्छु है। मैले अघि न ड्यास ड्यास नराखेर बक्स राखेँ भए अलि त्यहाँ तल लेख्न मिल्ने थिएन, त्यही भएर मैले चाहिँ यहाँ चाहिँ पहिला ड्यास ड्यास बनाएँ, तल लेखेँ अनि बक्स ल्याएर पछि राखेँ है। राखिसकेपछि यहाँ मैले माथिको नम्बरलाई हटाएँ, किनभने यो भ्याट नम्बर भने कसले किन्यो अथवा यो भ्याट बिल कसलाई दिने हो त्यो मान्छेको भ्याट बिल लेख्ने ठाउँ हो, त्यही भएर मैले मेरो भ्याट बिल राख्न मिल्दैन। अब मैले यहाँ चाहिँ बक्स राख्नुपर्ने हुन्छ, के अरे टेबल राख्नुपर्ने हुन्छ। त्यही भएर मैले राइटमा 6 डाउनमा 6 गरेर 6वटा 6 6 है, होरिजेन्टल 6 भर्टिकल 6 गरेर मैले बक्स टेबल लिएँ। टेबल ल्याइसकेपछि यहाँ चाहिँ सिरियल नम्बर लेख्ने हुन्छ। मैले यहाँ चाहिँ सिरियल नम्बर लेख्छु है, SN number भनेको सिरियल नम्बर है, सिरियल नम्बर लेख्छु। तपाईँले त्यहाँ चाहिँ सिरियल नम्बरमा 1 2 3 4 लेख्नुपर्ने हुन्छ। सिरियल नम्बर लेखिसकेपछि यो साइडमा अब यो टेबलमा चाहिँ पार्टिकुलर है, PARTICULAR particular भनेर लेख्छु है, पार्टिकुलर लेख्छु। यहाँ चाहिँ मैले क्वान्टिटी लेख्नुपर्ने हुन्छ, त्यसको सर्ट फर्म QTY लेख्छु। अनि त्यसपछि यहाँ चाहिँ रेट RAT rate लेख्छु। अनि यता चाहिँ एमाउन्ट है, रेट लेखिसकेपछि एमाउन्ट भनेर लेख्छु। तपाईँले पनि यसै गरी राख्न सक्नुहुन्छ है। SN number, particular, quantity, rate र एमाउन्ट भनेर यसरी लेख्नु होला। लेखिसकेपछि अब यसलाई तपाईँले एरेन्ज गर्नुपर्ने हुन्छ। यो बिचमा चाहिँ तपाईँले सामानको नाम लेख्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ ठाउँ तपाईँलाई कति चाहिन्छ त्यसै गरी एरेन्ज गर्नुहोस्। र यहाँ चाहिँ एमाउन्टको साइडमा मैले प्राइस लेख्नुपर्ने हुन्छ। एमाउन्ट भनेको पैसा र रुपिज भन्ने दुईवटा हुन्छ है। तपाईँले चाहिँ एकातिर प्राइस आरएसमा, अर्कोतिर पैसामा लेख्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ दुईवटा बक्स लिएँ। दुईवटा बक्स म चाहिँ यहाँ पहिला यो एमाउन्टलाई सेलेक्ट गर्छु है। एमाउन्टको यो बक्स छ, यो बक्सलाई पहिला सेलेक्ट गर्छु है। देख्न सक्नुहुन्छ मैले यसरी यसलाई सेलेक्ट गरेँ बक्सभरि। बक्सभरि सेलेक्ट गरिसकेपछि राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँ चाहिँ मर्ज सेल भन्ने छ, यसलाई क्लिक गर्छु। तपाईँको यो बक्स चाहिँ दुईवटा बक्स एउटोमा कन्भर्ट भयो है। कन्भर्ट भइसकेपछि अब मैले यहाँ चाहिँ आरएस र पिएस, आरएस भनेको रुपिज, पिएस भनेको पैसा है। हामीले एमाउन्ट चाहिँ रुपिजमा पनि लेख्नुपर्ने हुन्छ र पिएस पैसामा पनि लेख्नुपर्ने हुन्छ है। लेखिसकेपछि यसलाई चाहिँ म कन्ट्रोल ई गरेर अथवा यहाँ चाहिँ क्लिक गरेर मिडिलमा लग्छु है, बिचमा लग्छु। बिचमा लगिसकेपछि यहाँ इन्टर गर्छु। इन्टर गरिसकेपछि यहाँ चाहिँ इन्सर्टमा जान्छु, सेपमा गएर एउटा चाहिँ एरो क्लिक गर्छु है। यहाँदेखि यतातिर मैले चाहिँ एउटा एरोलाई क्लिक गर्छु है, एरो बनाउँछु। एरो बनाइसकेपछि एमाउन्ट माथि हुन्छ, आरएस र पिएस चाहिँ तल हुन्छ है। यसलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ म आउटलाइन, सेप आउटलाइनमा जान्छु। सेप आउटलाइनमा गएर म चाहिँ ब्ल्याक चुज गर्छु है। यो कलर चाहिँ ब्ल्याक गराउनु पर्छ अथवा ब्ल्याक बनाउँछु है। ब्ल्याक गराइसकेपछि अब मैले फेरि अर्को एउटा इन्सर्ट गर्छु। इन्सर्ट गरिसकेपछि एउटा लाइन क्रिएट गर्छु।
एउटा लाइन क्रिएट गर्छु, तपाईले यो आरएस र पैसालाई छुट्याउँछु है। यहाँबाट यहाँ माथिसम्म एउटा क्लिक गरेर एउटा चाहिँ एरो बनाउँछु। एरो बनाइसकेपछि मैले चाहिँ आरएसलाई एकातिर र पिएसलाई एकातिर बनाएँ। बनाइसकेपछि फेरि आउटलाइनमा जान्छु र यसलाई पनि ब्ल्याक चुज गर्छु है। ब्ल्याक चुज गर्छु र यो चाहिँ आरएस र पिएस छुट्टियो है। छुट्टिसकेपछि अब मैले के गर्छु भने यो अलिकति एरेन्ज गर्छु, क्युटिवाईको मा पोइन्ट राख्छु है, एसएनमा पोइन्ट राख्छु। अनि मैले यहाँ चाहिँ तल जान्छु। तल गइसकेपछि मैले यहाँ चाहिँ टोटल भनेर लेख्छु है, TOTAL total भनेर लेख्छु। यहाँ तल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ डिस्काउन्ट भनेर लेख्छु है। डिस्काउन्ट एमाउन्ट कति राख्ने त्यो लेख्छु, डिस्काउन्ट भनेर लेख्छु। डिस्काउन्ट लेखिसकेपछि यहाँ चाहिँ ट्याक्सेबल भ्यालु भनेर लेख्छु है। ट्याक्सेबल एमाउन्ट लेख्यो भने हुन्छ, ट्याक्सेबल भ्यालु भनेर लेख्छु। लेखिसकेपछि यो चाहिँ तलको पेजमा गयो है। मलाई एउटै पेजमा गराउनु छ, त्यही भएर म यसलाई यो लाइनलाई क्लिक गर्छु र माथितिर सार्छु। माथितिर सार्दा बित्तिकै यो मजाले माथितिर आउँछ है। आइसकेपछि यहाँ मैले अब फेरि लेख्नुपर्ने हुन्छ 13% भ्याट है। हामीले चाहिँ नेपालमा 13% भ्याट तिर्नुपर्ने हुन्छ, त्यही भएर यो चाहिँ 13% भ्याट भनेर मैले लेखेँ। लेखिसकेपछि अब यहाँ तल चाहिँ मैले एउटा बक्स चाहियो। त्यो बक्स चाहिनलाई मैले साइडमा जान्छु र यो बक्समा क्लिक गर्छु र इन्टर गर्छु। इन्टर गर्दा बित्तिकै तपाईँको अर्को पेज अथवा अर्को टेबल आउँछ है। त्यहाँ टेबलमा मैले लेख्छु ग्राइन्ड टोटल भनेर लेख्छु है। ग्राइन्ड TOTAL total भनेर लेख्छु है। लेखिसकेपछि अब मैले यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ है। मैले यसलाई अलिकति माथि सार्छु, तल हामीले अरू पनि लेख्नुपर्ने हुन्छ, त्यही भएर अलिकति यता सारेँ र यसलाई चाहिँ मैले लेफ्ट साइडतिरबाट है, राइटबाट नै लेफ्ट साइडबाट मैले यसलाई चाहिँ चुज गर्छु। चुज गरिसकेपछि म यो टेबललाई अलिकति एरेन्ज गर्छु है। एरेन्ज गर्छु र म यसलाई चाहिँ मिलाउँछु है। अलिकति तपाईँले तल माथि कसरी गराउनु पर्ने हुन्छ तपाईँले चाहिँ एरेन्ज गर्नुहोस् है। एरेन्ज गरेर ट्याक्क मिल्ने गरी यहाँ चाहिँ राख्नुहोस् है। राखिसकेपछि अब तपाईँले मैले देख्न सक्नुहुन्छ मैले मिलाइरहेको छु। जस्तै यहाँ ट्याक्सेबल एममा भ्यालु भन्ने छ, यो चाहिँ एउटै पेजमा आयो, यसलाई चाहिँ मैले मिलाउनु पर्ने हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ यो रेटलाई पनि म बिचमा लेख्छु, कन्ट्रोल ई गरे पनि हुन्छ, नत्र यहाँ मिडिलमा चुज गर्नुहोस्, ठ्याक्क बिचमा जान्छ। यो पार्टिकुलर पनि छेउमा छ, यसलाई पनि म बिचमा ल्याउँछु, सेलेक्ट गरेर म यसरी बिचमा ल्याउँछु। तपाईँले पनि आफ्नो तरिकाले ल्याउनुहोस् है। ल्याइसकेपछि अब मैले यहाँ देख्नुहुन्छ यो एरो चाहिँ अलिकति बाङ्गो टिङ्गो भएको छ, यसलाई चाहिँ म एरेन्ज गर्छु है। यो साइडमा गएको छ, यसलाई चाहिँ तपाईँले माउसले ड्र्याग गरेर गराए पनि हुन्छ, भएन भने तपाईँको किबोर्डमा एरो बटन छ, तपाईँले लेफ्टतिर सार्ने भए लेफ्टतिर सर्छ, राइटतिर सारे राइटतिर सर्छ है। तपाईँले त्यसरी पनि यसलाई मिलाउन सक्नुहुन्छ। मैले चाहिँ यो एरोलाई मिलाउँछु र यहाँ चाहिँ तपाईँले राइट क्लिक गर्छु र यहाँ यतिलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ मैले राइट क्लिक गरेर तल चाहिँ मार्ज सेल भन्ने छ, MERG मर्ज सेल भन्ने छ। यहाँ चाहिँ मैले in amount, word in amount अथवा इन वर्ड आरएस भनेर लेख्छु अथवा इन एमाउन्ट आरएस भनेर लेख्छु है। तपाईँले जसरी लेख्नुहुन्छ लेख्न सक्नुहुन्छ। मैले चाहिँ डट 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 लेखेँ, मैले चाहिँ यो चाहिँ वर्डमा लेख्नुपर्ने हुन्छ, यति रुपियाँ भयो भनेर मैले वर्डमा लेख्नुपर्ने हुन्छ, त्यही भएर मैले यो चाहिँ ड्यास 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 गराएँ। यसलाई चाहिँ सिलेक्ट अल गर्छु। सिलेक्ट अल गरिसकेपछि यहाँ चाहिँ यो प्याराग्राफलाई चाहिँ अलिकति बढाइदिन्छु है। प्याराग्राफलाई चाहिँ अलिकति बढाउँछु। बढाइसकेपछि मैले चाहिँ लेख्नलाई सजिलो हुन्छ है, सजिलो हुन्छ। मैले चाहिँ अब यहाँ मैले सिग्नेचर गर्ने ठाउँ गराउनु पर्ने हुन्छ, त्यही भएर म यहाँ सेपमा जान्छु र यहाँ चाहिँ टेक्स्ट लेख्ने एउटा बक्स चुज गर्छु। चुज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो बक्स आयो। बक्स आइसकेपछि अब मैले यहाँ चाहिँ सिग्नेचर गर्नलाई डट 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 बनाउँछु है। डट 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 भनेर मैले चाहिँ सिग्नेचर गर्ने ठाउँ बनाउँछु। तपाईँले देख्न सक्नुहुन्छ मैले बनाइरहेको छु र मैले यहाँ चाहिँ आउट लाइनमा चाहिँ मैले चाहिँ यसलाई ब्ल्याक चुज गर्छु है। मैले चाहिँ ब्ल्याक चुज गरेर मैले यहाँ चाहिँ ड्यास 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 बनाएँ। ड्यास ड्यास बनाइसकेपछि अलिकति देखिएन होला, मैले चाहिँ अलिकति ठुलो बनाउँछु। ठुलो बनाइसकेपछि यहाँ चाहिँ मैले अब यहाँ लेख्नु पर्ने हुन्छ मेरो नाम है। मैले दिने हो भनेपछि मैले लेख्नुपर्ने हुन्छ, त्यही भएर मैले यहाँ मेरो नाम लेख्नलाई अलिकति सानो अक्षर भयो, त्यही भएर यसलाई अलिकति ठुलो गर्छु र यहाँ चाहिँ फर FOR for भनेर लेखेँ है। अनि तपाईँले पनि लेख्न सक्नुहुन्छ यसै गरी। अनि त्यसपछि मैले फर भनेर लेखेँ अनि चाहिँ मेरो कम्पनीको नाम लेखेँ है। मेरो कम्पनीको नाम Narayan computer and electronic suppliers है। तपाईँले आफ्नो कम्पनी जुन तपाईँले माथि भ्याटमा आफ्नो माथिको नाम राख्नु भएको छ त्यही नाम तल राख्नुहोस् र तपाईँले चाहिँ यसलाई चाहिँ एरेन्ज गर्नुहोस् है। कति पुग्छ कति पुग्दैन, यो अलिकति ठुलो भयो, यसलाई सानो बनाउँछु म है। साइजलाई तपाईँले ठुलो सानो पनि बनाउन सक्नुहुन्छ, यो धेरै ठुलो पनि चाहिँदैन है, सानो बनाउनुहोस् है। तपाईँले अट्ने गरी ट्याक्क मिलाएर हामीले जसरी हुन्छ हामीले डिजाइन गर्ने हो, राम्रोसँग अट्र्याक्टिभ तरिकाले हामीले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई त अलिकति सारेँ र एरेन्ज गरेँ, तपाईँले पनि यसै गरी एरेन्ज गर्नुहोस् है, मिलाउनुहोस्। त्यसपछि मैले यहाँ चाहिँ मेरो नाम कम्प्लिटली लेखेँ। लेखिसकेपछि यहाँ चाहिँ अलिकति यो सानो भयो, यसलाई चाहिँ अलिकति ठुलो बनाउँछु म है। साइजमा जान्छु र अलिकति यो डट डट डटलाई चाहिँ एरियल ब्ल्याकमा गर्छु, यो अटोमेटिक ठुलो भइहाल्छ है। मैले चाहिँ अघि फन्ट एरियल ब्ल्याकमा टाइप गरिरहेको थिएँ र अटोमेटिक तपाईँको यो फन्ट चेन्ज भयो, तर मैले फेरि तपाईँलाई एरियल ब्ल्याकमा नै चुज गरेर यो फन्ट चाहिँ मैले मिलाएँ है। मिलाइसकेपछि लगभग मेरो काम आधा काम सकियो है, आधा काम सकियो। जस्तै यहाँ मैले यहाँ देखेको छु डट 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 लेखेको ठाउँमा मैले अलिकति यहाँ ग्याप थियो, मैले अघि चाहिँ ठुलो अक्षरमा लेखा भएर तपाईँले यसलाई चाहिँ गराउनुहोस्। र यो चाहिँ इमेललाई मैले अन्डरलाइन छ, यसलाई चाहिँ अन्डरलाइन हटाउँछु, कन्ट्रोल you गरे पनि हुन्छ, नत्र माथि तपाईँको यु लेखेको छ त्यसलाई गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ म ब्ल्याक चुज गर्छु है। जस्तै यहाँ कलर छ, मैले यसलाई कलरलाई ब्ल्याक चुज गर्छु र यसलाई चाहिँ ब्ल्याक गराउँछु है। ब्ल्याक गराइसकेपछि लगभग हाम्रो काम आधा उधी सकियो है। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले अलिकति एरेन्ज गर्ने ठाउँमा एरेन्ज गर्छु, मिलाउने ठाउँमा मिलाउँछु। यसरी तपाईँले भ्याट बिललाई बनाउन सक्नुहुन्छ। यो एरो चाहिँ अलिकति बाङ्गो भएर छ है, म यसलाई चाहिँ अलिकति मिलाउँछु। तपाईँले माउसको पोइन्टरले क्लिक गरेर यताउता सारेर पनि मिलाउन सक्नुहुन्छ, नभए तपाईँले किबोर्डले तपाईँलाई सजिलो हुन्छ। किबोर्डको तपाईँको साइड बटन अथवा लेफ्ट बटन र राइट बटन जतातिरबाट हुन्छ, यसलाई चाहिँ ठ्याक्क मिल्ने गरी सिधा हुने गरी एरेन्ज गर्नुहोस् है। मैले एरेन्ज गरेँ र तपाईँहरूलाई यो भिडियोमा मैले तपाईँलाई भ्याट बिल कसरी डिजाइन गर्ने भन्ने कुरा आजको बसाइमा सिकाएँ है। यसरी तपाईँले भ्याट बिललाई बनाउन सक्नुहुन्छ। मैले यो भ्याट बिल टोटल्ली यसरी बनाउन सकिन्छ भनेर म तपाईँलाई डिजाइन गराएर देखाएको हुँ। यो मेरो एक्चुअली भ्याट बिल त होइन, तपाईँलाई मलाई देखाउनका लागि अथवा तपाईँहरूलाई सिकाउनका लागि मैले यो भिडियो तयार पारेको छु। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आउँदा दिनहरूमा तपाईँहरूलाई कस्तो भिडियो चाहिएको छ हामीलाई भन्नुहोला, हामी तपाईँहरूलाई त्यस्तै भिडियो प्रदान गर्नेछौँ। यो भिडियोलाई मलाई अन्तिम समय हेरिदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरूले पनि सिक्नका लागि अथवा अरू साथीहरूलाई पनि तपाईँले सेयर गरेर यो भिडियो मजाले अरूलाई पनि सिकाउन सक्नुहुन्छ। र यति भन्दै आजको बसाइबाट तपाईँहरूको माझबाट छुटिन्छु। आउने दिनहरूमा अझै तपाईँहरूको कमेन्टको मध्यनजर गर्दै अझै तपाईँहरूलाई युजफुल भिडियोहरू ल्याउने बाचा गर्दै आजको बसाइबाट छुटिने अनुमति चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।